तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
बिक्री हुने, पाठकको मन छुने हुँदो रहेछ भन्ने मलाई लाग्यो यो चौथो संस्करण आउँदासम्म। र मैले अलिकति प्रकाशकसँगै, हाम्रो विजय सरसँगै किताब के भन्छ प्रकाशकको हातमा गइसकेपछि त्यो अलिक व्यावसायिक प्रकाशकहरूले त अनेक किसिमको एउटा चाहिँ त्यसलाई साजसज्जाको कुराहरू गरेर बाहिर ल्याए हुन्छ। मैले उहीँसँग बसेर पनि यसलाई सजाउने कुरामा, यसलाई चाहिँ यसको डिजाइनिङ कुराहरूमा मैले सल्लाह गरेको छु। र यो किसिमको यो चौथो संस्करण त तपाईँको हार्ड कभरमै आयो र राम्रै अब तपाईँको एउटा चर्चाको विषय पनि बन्यो। तेस्रो संस्करणमा आउँदाखेरि त हामीले काठमाडौँमा राम्रै कार्य पनि गऱ्यौँ। त्यसले गर्दाखेरि यसको जुन माया पाइराखेको छ, मलाई लाग्छ आगामी दिनहरूमा पनि यसका नयाँ संस्करणहरू फेरि थपिँदै जानेछन्। र यसमा फेरि यो हाम्रो भन्दा नि तपाईँहरूको माया, तपाईँहरूको स्नेह मिसिएर अगाडि बढ्दै जानेछ भन्ने लागिरहेको छ। अर्को कुरो, यो टाइगर हिल कि पूनमकै निबन्धहरूमाथि यो 21वटा निबन्ध छ। 21वटा निबन्धहरूमाथि हाम्रो सिर्जनाजीले अनि त्यसपछि चाहिँ हाम्रो आदरणीय समीक्षक डाक्टर कृष्णराज अधिकारीले पनि कुराहरू राख्नुभयो। उहाँहरूले जे जे कुराहरू राख्नुभएको थियो त्यो कुराहरू योभन्दा पहिलो संस्करणमा पनि यिनै यिनै विषयहरू आयो। र कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि कन्टेन्टका कुराहरूमा मैले चौथो संस्करणमा, तेस्रो संस्करणपछि चौथो संस्करणमा अलिअलि परिमार्जन गरेको छु। जीवनकै एउटा कहानी पनि हो। हेर्दाखेरि मलाई चाहिँ के छ भने टुक्रा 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 टुक्रामा छरिएको कथाहरू, अनिल श्रेष्ठको कथाहरू यी भनेर एकजना सरले चाहिँ मलाई भन्नुभयो कि उहाँले पढिसक्नु भएपछि मलाई तपाईँको चाहिँ यो तपाईँको किताब पढिसकेपछि मलाई यस्तो अनुभूति हो, यो किताबले मलाई यति छोयो कि अब मलाई के लाग्यो भने किताब पढ्न त मलाई समय लागेन, तर अनिल श्रेष्ठलाई बुझ्ने कुरामा चाहिँ यो भित्र रहेका टुक्रा टुक्रा 21वटा निबन्धहरूले समग्र अनिल श्रेष्ठलाई चाहिँ बुझ्ने कुराहरू हुँदो रहेछ भनेर भन्नुभयो। यसमा मेरो बाल्यकालदेखि लिएर तपाईँको चाहिँ मैले चाहिँ भोगेका बाल्यकालका दुःखका कुराहरू हेर्दाखेरि अहिले मैले सायद अब त्यो अनुभूति हुँदैन, अब अनिल श्रेष्ठको एउटा उयो देखिन्छ नि अहिले त अब कस्तो होइन, तर मेरो बाल्यकालतिर फर्केर हेर्दाखेरि मैले यो जीवन सायद अहिले तपाईँहरूको बिचमा यसरी यो यति क्षमता नि पाउँथिनँ होला, मैले लेख्ने यति एउटा किसिमको एउटा शैलीगत अब कलात्मक विकास गर्नु सक्थिनँ होला। मलाई के लाग्यो भने सङ्घर्षले, तपाईँहरूको बिचको सहकार्यले, तपाईँहरूको बिचको सङ्घर्षले मलाई लेख्न सिकायो। अनि त्यसपछि चाहिँ पढ्दै जाँदाखेरि साहित्यमा एउटा निजी शैलीको विकास गर्ने कुराहरू हुनुपर्दो रहेछ साहित्यमा अलग पहिचान गर्नको लागि भनेर मैले शैलीगत एउटा वैशिष्ट्यताका कुराहरूतिर अगाडि बढ्न पर्छ भन्ने कुरा अनि मलाई साहित्यले सिकायो। र तपाईँहरूको सरसँग कतिपय त यहाँ लाग्छ जनयुद्धको क्रममा मैले अब बाल्यकालबाट तपाईँ चाहिँ त्यो पीडा भोगेर आएर तपाईँको जुन एउटा युद्धकाल, एउटा सङ्घर्षको एउटा भनौँ न एउटा रुमानी कल्पना भनौँ न, अब रुसी साहित्य, चिनी साहित्यमा पढेर हामीले जुन एउटा रुमानी एउटा चाहिँ युद्धको कल्पना गरेको थियो नि होइन, युद्धको कल्पना गरेर भोलिको चाहिँ एउटा सौन्दर्यमूलक एउटा समाजको कल्पना गरेर युद्धमा होमियौँ नि होइन, त्यो भित्र गइसकेपछिको त्यो पीडा, त्यहाँभित्रको सङ्घर्ष सायद तपाईँ हामी त कतिपय अब सँगै विकास लुङ्गेल सर यहीँ हुनुहुन्छ, काजी सर यहीँ हुनुहुन्छ होइन, परशुराम सर यहीँ हुनुहुन्छ। त्यो युद्धको गुफाभित्र पसेर फेरि चाहिँ त्यो गुफाको अन्धकारबाट निस्केको थियो। मेरो भाइ एकजना थियो, बहिनी एकजना थियो, भाइ र बहिनीको दायित्व थियो ममा, मैले हुर्काउनु परेको थियो। म 8 वर्ष हुँदाखेरि मेरो आमाले अब मलाई हामीलाई छोडेर गइन् होइन। 8 वर्षको उमेर भने कत्रो कल्पना गर्नु न होइन, 8 वर्षको उमेरमा एउटा पारिवारिक पीडाको एउटा चाहिँ जुन त्यो भोग्नु परेको थियो, त्यो भाइ बहिनीहरूको जुन जिम्मेवारी बोक्नु परेको थियो भनेपछि त्यो बेलाको बच्चाको, त्यो बेलाको चाहिँ तपाईँको चाहिँ बाल्यकालको चाहिँ एउटा बच्चाको मनस्थितिको कल्पना गर्नुहोस् न तपाईँहरूले होइन, त्यसलाई इमेजिन गर्नुहोस् कस्तो हुन्थ्यो होला त्यो पीडा। भनेपछि त्यो पीडाबाट गुज्रेर आएर अहिलेसम्मको यो सङ्घर्षमा आउँदाखेरि मलाई के लाग्छ भने त्यो सपना सायद सपनाबाट झलास्सै बिउजिँदाखेरि त्यो हामीलाई त्यो सपना हराउँछ नि त होइन। त्यस्तै गरेर अहिले मलाई ती दिनहरू सपना जस्तो लाग्छन्, मैले कस्तो जीवन भोगेर आएँ होला, कस्तो सङ्घर्ष भोगेर आएँ होला। अब तपाईँको यो मृत्युसँग जुझ्दै गर्दा तपाईँको 9 महिनासम्म सेनाको हिरासतमा परेको थिएँ।
यो त सेनाको यातना मैले भने अब त्यहाँ लेखेको छु मैले शिव लामिछानेको उसको विश्वासघातले, उसको गद्दारीले साथीहरूप्रति हामी तपाईँको समात्यौँ, सेनाको हिरासत परियो। यो शरीरमा तपाईँको सबै तपाईँको त्यो कोर्रा हान्दाखेरिको चौटा चौटा मासुहरू निस्किन्थ्यो होइन। तपाईँको त्यो पीडा कस्तो थियो होला होइन। हान्दा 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 थाक्थ्यो अब सेनाहरू त्यो जसले पिट्थ्यो। अनि त्यसपछि चाहिँ तपाईँको टुक्रा टुक्रा हुन्थ्यो पाइपहरू, त्यो पिट्दा पिट्दा। अनि तपाईँको पाइप भाँचिँदा भाँचिँदा पाइपै फेला नपारेर तपाईँको नरम खालको पाइपले पिट्थ्यो। त्यो पिट्दाखेरि त्यसले तपाईँको मासुको लाप्रै निकालिदिने के हेर्नु। त्यो पीडा तपाईँको पछिसम्म 3 महिनासम्म मैले हस्पिटल बसेर तपाईँको चाहिँ उपचार गरेँ। अनि यो मासु सबै पलायो कि। अनि त्यो अब कल्पना गर्दाखेरि अहिले मलाई कस्तो लाग्छ भने नि सपना थिएन। अहिले हामी यत्रो गणतन्त्रको प्राप्तिपछि यो त्यसै सजिलो रे आएको छैन नि यो उपलब्धि त्यसरी। अब हामीलाई त के लाग्छ भने हामीले एउटा योगदान गऱ्यौँ, एउटा सङ्घर्ष गऱ्यौँ, एउटा प्राप्ति पाइयो, तर त्यो प्राप्ति कहाँनिर थियो त होइन? अब हामीले त्यो अब अहिले के पाइरहेका छौँ, देश कहाँ गइरहेको छ, फेरि पनि हामीसँग निराशाका थुप्रो बादलहरू छ होइन। मैले लेखेको छु तपाईँको चाहिँ एउटा त्यो के अरे त्यो फेब्रुअरीमा मैले लेखेको छु, हामी तपाईँको यो तपाईँको यहाँ सारा चाहिँ तपाईँको चाहिँ कुहिरोहरू लगाइरहेको छ, कुहिरोभन्दा उतापट्टि सुन्दर संसार छ, सुन्दर दुनियाँ छ, सुन्दर होइन त्यहाँको चाहिँ वातावरण छ। तर हाम्रो अगाडि कुहिरो छ भने त्यो कुहिरोले हाम्रा चाहिँ त्यो भोलिका दिनहरू छेकिदिएको छ नि त। त्यसले हामीले भोलिको दिनहरू देख्न सकेका छैनौँ, तर त्यो कुहिरोलाई हामीले तपाईँ चिर्न नि सकेका छैनौँ। त्यसले गर्दा हाम्रो भोलिको दुनियाँ, भोलिको संसार स्वर्णिम हुँदाहुँदै पनि अहिले जुन किसिमको चाहिँ त्यो निराशा छ नि, त्यो निराशाले हाम्रा भविष्यलाई तपाईँको विभिन्न किसिमका चाहिँ अप्ठ्यारो ल्याइदिएको छ। त्यही भएर हामीले भोलिको दिन देखौँ, अहिले चाहिँ तपाईँको त्यो अप्ठ्यारोलाई चिर्दै जाऊँ भनेर मैले त्यो मृत्युसँग जुझ्दै गर्दाको त्यो सपना थियो, त्यो त भत्ताभुङ्ग भयो, तर पनि निराश छैन, सङ्घर्ष गर्दै अगाडि बढेछौँ, निराश छैन। तर भोलिको सुनौलो संसार त छ नि त हामीसँग होइन। किनभने त्यहाँ कहीँ पनि तपाईँ निराशा तपाईँको कहीँ पनि कुनै चिज गएर अड्किँदैन कि त्यो होइन, त्यो हाम्रो पाइलाहरू बढ्दै जान्छन्। त्यो कुराहरू मैले व्यक्त गरेको छु।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।